नमस्कार, www.phoenixkorea.net हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म ऐश्वर्य श्रेष्ठ। झापा मिलन समाज दक्षिण कोरियाले दीर्घकालीन तथा व्यवस्थित न्यू पाथिभरा हाउस निर्माण सहयोगार्थ कन्काई साङ्गीतिक सौगातको आयोजना गर्दैछ, जसको बारेमा कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ झापा मिलन समाजका अध्यक्ष सन्तोष श्रेष्ठ। सन्तोषजी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, स्वागत छ।
एकदमै व्यस्त हुनुहुन्छ जस्तो छ, पसिना पुरै आएको छ।
व्यस्त छौँ अहिले, एकदमै कार्यक्रमको तयारीमा हामी जुटेका छौँ। कार्यक्रम सफल बनाउनु, कसरी सफल बनाउने भन्ने कुरामा चिन्तित छ। धेरै हामी प्रतिस्पर्धी भइरहेको अवस्था छ, तर एउटा मिसनमा लागेको छौँ। यो कार्यक्रमलाई कसरी सफल बनाउने भन्नेमा आम नेपाली समुदायलाई समेटेर, झापालीहरूलाई समेटेर, पूर्वाञ्चलवासीहरूलाई समेटेर हामी लागि परेका छौँ।
यो पसिना, यो गर्मीको पसिना हो कि यो कार्यक्रम सफल बनाउन नसकिएला कि भनेर आएको पसिना?
यो पसिना भनेको कार्यक्रम सफल हुन्छ भन्ने सपना देखेको पसिना हो,
सफलताको सपना देख्नु।
सफलताको सपना देखेको सपना हो।
अलिकति थोरै कुराकानी गरौँ। झापा मिलन समाज कहिले स्थापना भयो, के को लागि चाहिँ यो स्थापना भयो?
यो सुरुमा 2007मा स्थापना भएको। त्यस बेलादेखि हामीले कोरियाको समुदायमा एउटा संस्थागत भूमिका, संस्थाले कोरियाको नेपाली समुदायमा गर्नुपर्ने भूमिकाहरू त्यस बेलादेखि नै हामीले सुरु गरिरहेको छौँ। र यो कार्यक्रम अहिले चाहिँ वृत्तान्त के छ भनेदेखि हामीले 35 महिना अघिदेखि सुवनमा अवस्थित पाथिभरा हाउसलाई सञ्चालन गरिरहेको छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूलाई काम छोडेर आपद विपदमा परेका साथीहरूले यो समाजद्वारा सञ्चालित हाउसबाट सेवा लिन सकुन् भन्ने उद्देश्यले सञ्चालन गरेको त्यो घरमा यो सेप्टेम्बर 2015मा जुन एउटा कन्काई साङ्गीतिक सौगात कार्यक्रम गर्दैछौँ, त्यो घरलाई चाहिँ एउटा दीर्घकालीन रूपमा अझ व्यवस्थित गरेर कोरियाको नेपाली समुदायमा हाम्रो आफ्नो संस्थागत भूमिकालाई निर्वाह गर्ने हाम्रो कोसिस हो।
झापा मिलन समाजको मुख्य उद्देश्य चाहिँ के हो? यसले गर्ने काम चाहिँ के हो? मात्र साङ्गीतिक कार्यक्रममा गरिराख्ने अथवा अरू के छ?
होइन, मैले भने नि, झापा मिलन एउटा संस्थाले कोरियामा के गतिविधि गर्छ भन्दाखेरि संस्थागत गतिविधि, यहाँका आपद विपद परेका नेपालीहरूलाई सहयोग गर्ने, एउटा कम्युनिटीलाई युनिटीलाई एउटा युनिटीमा बाँध्ने र हामीले आफ्नो ठाउँबाट कहाँ कसरी सहयोग गर्नुपर्छ त्यो सहयोगी भूमिका हामीले चाहिँ निर्वाह गर्ने नै वास्तवमा संस्था खोल्नुको उद्देश्य पनि यही हो। संस्था खोल्नुको उद्देश्य यहाँ कसलाई के पर्छ, हामी युनिटीमा बाँध्यौँ र त्यसले आपदमा परेका मान्छेहरूलाई सहयोग गरौँ भन्ने उद्देश्य नै हो।
भन्नाले यो कन्काई साङ्गीतिक सौगात कार्यक्रम गर्दै हुनुहुन्छ आगामी सेप्टेम्बर 15 तारिक। यसको मुख्य उद्देश्य चाहिँ मनोरञ्जनको साथसाथै सेल्टर पनि सञ्चालनलाई व्यवस्थित गर्ने उद्देश्य रहेको छ।
साथसाथै
यो सेल्टरको बारेमा भनिदिनुहोस्, यस सेल्टरमा कस्ता मानिसहरूले आवास पाउँछन्, के छ व्यवस्था?
यो कुरामा अलिकति पहिला धेरै साथीहरू कन्फ्युज पनि हुनुहुन्थ्यो। यो सेल्टर मैले बारम्बार के भन्ने गर्छु भने कतिपय साथीहरूले भन्नुहुन्छ पाथिभरा हाउस त झापालीको मात्रै सेल्टर हो भन्ने किसिमको कुराहरू पनि आएको छ।
धेरै धेरैको सोचमा चाहिँ हुनसक्छ यो झापाका साथीहरूले मात्रै बस्न पाउने सेल्टर हुनसक्छ भन्ने खालको।
यो कुरामा मैले धेरैचोटि के भनेको छु भने मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू जो काम छोडेर बस्नुभएको छ, जो आपदमा हुनुहुन्छ, त्यो साथीहरूको लागि उहाँहरूको घर हो त्यो, उहाँहरूको लागि जहिले पनि ढोका खुला छ पाथिभरा हाउस।
भन्नाले झापा बाहेकका अन्य साथीहरू पनि त्यहाँ आएर बस्नु भएको छ?
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूलाई करिब हामीले 300देखि 350को हाराहारीमा मेरो रेकर्ड अनुसार साथीहरूलाई हामीले सेवा दिइसकेका छौँ।
अहिले कतिजना जस्तो हुनुहुन्छ?
सेल्टरमा 12देखि 15जना, 12जना अट्न सक्छ।
12देखि 15जनासम्म अट्न सक्छ। अब हामीले सेल्टरको कुराकानी त गऱ्यौँ, हामी विशेष चाहिँ कार्यक्रममै फोकस हुन चाहन्छौँ।
हस् हस्।
यो कन्काई साङ्गीतिक सौगातको तयारी अवस्था चाहिँ कहाँ पुग्यो?
अहिले हामी अब कार्यक्रम नजिकैले गर्दाखेरि अघिल्लो हप्ता मात्रै हामीले चाहिँ एउटा नयाँ सन्देशका साथ कोरियामा पृथक तरिकाले Buddha was born in Nepal भन्ने सन्देश दिँदै हामीले हाम्रो कन्काई साङ्गीतिक सौगातलाई झोङ्काको छोगेसा हलमा शान्तिको सन्देश छर्दै त्यहाँनिरबाट हामीले विधिवत रूपमा यो साङ्गीतिक सौगातको पोस्टर सार्वजनिक गरेको छौँ। त्यसै दिनबाट हामीले हाम्रो तपाईँहरू जस्ता पत्रकार साथीहरूबाट, विभिन्न हाम्रा शुभचिन्तक साथीहरूबाट, पूर्वाञ्चलवासीहरूबाट, हामीलाई माया गर्ने नेपाली समुदायहरूबाट उहाँहरूको साथ सहयोग हामीलाई अपार आइरहेको छ। अहिले हामीलाई लाग्छ यो सहयोग गर्ने हाम्रो अभियानमा नाम लेखाउन हामीलाई गाह्रो भइरहेको छ, त्यति सहयोग आइरहेको छ, हामीले उहाँहरूको सहयोगलाई एक्सपेक्ट गर्न सकिरहेको स्थिति छैन।
त्यति धेरै सहयोग आएको छ।
र धेरै अस्ति यो पोस्टर सार्वजनिक गर्ने क्रममा चाहिँ तपाईँहरूले कलाकार त हेवान छान्नुभएको छ, यस्ता प्रसिद्ध कलाकारहरू छान्नु भएको छ, मान्छे त कलाकार हेरेर आउने, तर हाम्रो कलाकार सेलेक्सनले गर्दाखेरि मान्छेको फ्लो हामी अथाह हुन्छ भन्ने कल्पना बोकेको छौँ।
कलाकार छनौटको कारणले गर्दाखेरि तपाईँ भन्नुहुन्छ कि प्रचार प्रसार अलिक कमै गरे हुन्छ भन्ने लाग्नु भएको छ।
त्यो होइन। हामीले यो कोरियामा रहेका नेपाली समुदाय माझ यो हाम्रो झापा मिलन समाजले गरेको कार्यक्रम, यो कार्यक्रम त हामीले
अब तपाईँहरू अन्तिम अवस्थामा पुगिसक्नु भएको त्यसको तयारीको बारेमा आज चियापानको कार्यक्रम गर्दै हुनुहुन्छ, चियापानको उद्देश्य चाहिँ के थियो?
अन्तिम अवस्थामा पुगिसक्यौँ। आज चियापान पनि गर्दैछौँ। चियापानको उद्देश्य त्यही हो, सहकार्य, सहभागिता, सहयोग। झापा मिलन समाजले यो कार्यक्रम गर्दैछ, आउनुहोस्, सहयोग गर्नुहोस्। हामी पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने त्यो सहयोगलाई हामीले फेरि फर्काउँछौँ। संस्थागत भूमिका हामी फेरि चुक्दैनौँ। एउटा झापाली भएको नाताले हामीले आफ्नो समाजको कर्तव्य हामी निर्वाह गर्छौँ जहिले पनि।
हजुर, अब कलाकारको कुरा आइहाल्यो होइन, दर्शकहरूलाई पनि हामी यहाँनिर देखाउन चाहन्छौँ। कन्काई साङ्गीतिक सौगातको कलाकारहरू हुनुहुन्छ यहाँनिर प्रमोद खरेल, त्यसै गरी विल्सन विक्रम राई, दीपक लिम्बू, प्रियङ्का कार्की, इन्दिरा जोशी, अल्मोडा राणा। अहिलेको सबै चर्चित कलाकारहरू समेट्नु भएको छ र अन्य सङ्घ संस्थाले छनौट गरेको कलाकारहरूको आधारमा हेर्दाखेरि तपाईँहरूको छनौट चाहिँ सबैलाई मिलाउनु भएको छ कि जुन छनौट गर्ने तरिका हुन्छ नि, अरूकोमा चाहिँ कोही माथि कोही तल होइन, इक्वाली देखिँदैन।
हजुर,
तपाईँहरूको छनौट हेर्दाखेरि तपाईँहरूको छनौट उत्कृष्ट छ। कसरी छनौट गर्नुभयो कलाकारलाई यसरी राम्रोसँगले छान्नुभयो? तपाईँहरूले नै पुरै तान्नुभयो कि पहिले नै चाहिँ यो कलाकारलाई ल्याउने भनेर तयारी अवस्थामा
यो विषयमा, यो कलाकार छनौट विषयमा के हुँदो रहेछ भने हामी पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, झापा मिलन समाज स्थापना भएको एक दशकमा पहिलोचोटि कार्यक्रम गर्दैछ।
पहिलोचोटि गर्दै
पहिलोचोटि हाम्रो पालामा, मैले के सन्देश दिन्छु, हाम्रो पालामा हाम्रो लागि, हाम्रो समाजले कोरियामा रहेका नेपाली समुदायहरूको लागि यो कार्यक्रम गर्दैछ। हामीले यो कलाकार सेलेक्सन गर्ने बेलामा धेरै ढिलो गरेको कारण पनि हामी यो गृह कार्यमा छुट्यौँ। छुटेपछि हामीमा केही मिसअन्डरस्ट्यान्डिङ भए, कमिटीभित्रका साथीहरू केही भए र निष्कर्षमा म एउटा अध्यक्ष भएको नाताले यसलाई कसरी मिलाउने भन्ने विषयलाई लिएर हामीले सबै पूर्वाञ्चलवासी, हाम्रा कार्य समितिका साथीहरू सबैलाई मिलाएर यो कलाकारहरूले हामीले छनौट गर्न सफल भयो।
जस अन्तमा गएर उत्कृष्ट कलाकारहरू छनौट गर्न सफल हुनुभयो। यो कलाकारको कुराकानीहरू गरिराख्दाखेरि चुसकको दोस्रो दिन तपाईँहरूको कार्यक्रम छ, त्यो दिन तिनवटा कार्यक्रम छ। झापा मिलन समाजले यो कार्यक्रमलाई 100% सफल बनाउँछ भन्ने खालको दृढता व्यक्त गर्न सक्नुहुन्छ, विश्वास व्यक्त गर्न सक्नुहुन्छ?
पुरै रूपमा
के छ तपाईँसँग त्यस्तो आधार? किनभने प्रतिस्पर्धा एकदम दह्रो देखिन्छ, किनभने त्यो दिन तिनवटा कार्यक्रम छन्।
मैले अस्ति पनि के भने भने यो हामीले जब कार्यक्रम पायौँ, एनसिसीबाट हामीले जुन जब कार्यक्रम पायौँ त्यस बेलादेखि हामी कसरी गएको थियौँ भनेदेखि एउटा सिस्टमले नेपाली सङ्घर्ष समितिमा हामीले दर्ता गऱ्यौँ। त्यस पछाडि हामी विधिवत रूपमा यो कार्यक्रम पायौँ। हामी त्यहाँ कार्यक्रममा जाँदाखेरि हामीले हाम्रो पूर्वाञ्चलवासीको प्रतिनिधित्व गरेर हामी त्यो कार्यक्रम गर्दैछौँ। पूर्वाञ्चलवासीको पूर्ण
भन्नाले पूर्वाञ्चलको सम्पूर्ण वासीहरूले सपोर्ट गर्नु भएको छ,
सपोर्ट गरेर हामी त्यो कार्यक्रम आउन सफल भएको। त्यस पछाडि हाम्रा झापाली साथीहरू पनि धेरै हुनुहुन्छ, ती साथीहरू पनि यो कार्यक्रमको लागि धेरै यसलाई सफल बनाउनको लागि आन्तरिक रूपमा धेरै जुट्नु भएको छ। एउटा त सफल हुने कारण एउटा त कलाकार सेलेक्सनको कुरा छ, अर्को हाम्रो एउटा ठुलो जमात, एउटा ठुलो टिम चाहिँ यो कार्यक्रम सफल बनाउनुपर्छ भन्ने हाम्रो ठुलो टिम छ, त्यो पनि दोस्रो कारण हो। तेस्रो कारण भनेको चाहिँ हाम्रो कलाकारहरूले जुन पर्फर्मेन्स यहाँ कोरियामा आएर गरिसक्नु भएको छ, त्यसले गर्दाखेरि मान्छे हामीलाई सेप्टेम्बर 15 तारिक जतिवटा कार्यक्रम भयो भने केही फरक पर्दैन। हामी कार्यक्रम ढुक्क छौँ, हामी कार्यक्रम सफल, भव्य रूपमा सफल गर्छौँ, त्यो सपना बुनिसकेको छ।
ढुक्क हुनुहुन्छ एकदमै। तर के भन्छ भन्दाखेरि झापा मिलन समाजले अरूको तुलनामा चाहिँ धेरै पछाडि कलाकारको साझेदारी गर्यो, प्रचार प्रसार पनि बिस्तारै गरिरहेछ, कछुवाको गतिमा भनेर भन्छ।
त्यो एउटा उदाहरण छ नि, के भन्छ, बढ्दै नबढ्नु बढेपछि कछुवा र खरायोको कहानी छ नि। खरायो दौडेर फ्याट्टै रोकिन्छ, कछुवाको दौडमा गएपछि त कन्टिन्यू गयो नि।
जस आफ्नो गन्तव्यमा पुगेरै छाड्छ।
हामी पुग्छौँ, हामी बिस्तारै भए पनि आफ्नो गन्तव्यमा मिट गर्छौँ, दृढता छ।
अब तपाईँहरूको तयारी अब कसरी अगाडि बढिरहेछ, अब कसरी अगाडि बढ्नुहुन्छ यो कार्यक्रम सफल पार्न?
अब आज चियापान कार्यक्रम छ। अब आजै के छ भनेदेखि हामीले खङ्जु, झल्लानाम्दो, मप्पो, किमे लगायतका ठाउँहरूमा चाहिँ हामीले आज पोस्टर सार्वजनिक गर्दैछौँ। त्यहाँ हाम्रो टिमहरू साथीहरू चाहिँ पोस्टर सार्वजनिकदेखि लिएर टिकट वितरणदेखि लिएर आज गर्नुहुँदैछ। अब अर्को हप्ता हामी आनसान, के अरे इन्छन, किम्पो लगायतका ठाउँहरूमा त्यहाँबाट भेला गर्छौँ। विभिन्न ठाउँमा जति पनि जापानी साथीहरू र अरू हाम्रा शुभचिन्तक हुनुहुन्छ त्यो ठाउँमा हामीले चाहिँ भेला गरेर त्यो किसिमको माहौल हामी बनाउँदै गयौँ।
अब जस्तो त्यो कार्यक्रमको हलको बारेमा बताइदिनुहोस्, कसरी दर्शकहरू त्यहाँ आउन सक्छन् त्यो थोरै बताइदिनुहोस् र तपाईँहरूले कसरी दर्शकहरूलाई आउनको लागि सजिलोसँगले आह्वान गर्न चाहनुहुन्छ।
यो तपाईँको
जस्तो यहाँनिर एनसे युनिभर्सिटी होइन, त्यो जुन किनामोगन भन्ने छ,
त्यो एनसे युनिभर्सिटी हो, यो सिन्छोन स्टेसन गेट नम्बर 3,
3बाट हिँडेर 5 मिनट,
यो सबवे लाइन नम्बर 2 सिन्छोन स्टेसन गेट नम्बर 3बाट हिँडेर 5 मिनट हामीले त्यहाँ एरो गरेको हुन्छौँ। यो जानलाई यहाँबाट तुङदेमुनबाट करिब लाग्छ धेरै छैन, 8-10 स्ट्यान्ड होला ट्रेनमा भनेको 20 मिनट, 18देखि 20 मिनटको बाटो हो, धेरै टाढा छैन।
यहाँबाट पनि हिँडेर। जस्तो सोलभन्दा बाहिरबाट पनि त दर्शकहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई केही व्यवस्था छ?
छ। हामीले किमे साइडबाट, खङ्जु साइडबाट हामीले बसको व्यवस्था गरेका छौँ। किमेका साथीहरू, थेगुका साथीहरू, खङ्जुका साथीहरूबाट हामीले चाहिँ अब कतिवटा दुईवटा तिनवटा बसहरू कतिवटा ल्याउने साथीहरू हामी सल्लाह गरिरहेको छौँ। खङ्जु, किमे लगायतका साथीबाट हामी त्यहाँबाट दुई तिनवटा बसहरू हामी ल्याउँछौँ। त्यो बसको व्यवस्था हामीले गरेको छौँ। यहाँ पनि हामीले चाहिँ बसको व्यवस्था गर्ने जमर्को गरिराखेका छौँ। यस्तो छ स्थिति।
जस्तो अब यो कार्यक्रमलाई सफल पार्नको लागि दक्षिण कोरियामा रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ,
त्यो मैले भनिसकेँ, झापा मिलन समाजले एक दशकमा पहिलोचोटि कार्यक्रम गर्न गइरहेको छ। हामीले यो संस्थामा रहेर एउटा संस्थाको नेतृत्व गरिरहँदाखेरि हामीबाट भले काहीँ कतै गल्ती भयो होला होइन, हिजोको गल्ती के थियो त्यसलाई पछ्याउनु होइन। म एउटा संस्थाको अध्यक्ष भएको हुनाले मैले मेरो ठाउँबाट एउटा झापा मिलन समाजलाई गर्नुपर्ने नेतृत्व, त्यो दिशानिर्देश गर्नुपर्ने काममा म चुक्दिनँ। म मेरो आफ्नो कार्यकालसम्म म पछाडिका मेरा साथीहरूलाई झापा मिलन समाज र झापालीहरू कुरा मात्रै गर्दैन, काम पनि गर्छन्, सहयोग पनि गर्छन्, सहकार्य पनि गर्छन् भन्ने सन्देश मेरो नेतृत्वमा गएको टिमले म त्यो सन्देश प्रवाह गर्न चाहन्छु। कोरियामा रहेका झापालीहरू, कोरियामा भएका नेपालीहरूलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँहरू यो पहिलोपटक आयोजना गर्न गइरहेको झापा मिलन समाजले कन्काई साङ्गीतिक सौगातलाई यहाँहरूको उपस्थिति, गरिमामय उपस्थिति हुन्छ भन्ने कुरा गरेको छु।
रहेका दर्शकहरूलाई चाहिँ यो कार्यक्रम हेर्नका लागि आउनलाई कसरी आह्वान?
स्थापनाको एक दशकमा पहिलोपटक झापा मिलन समाजले यो कार्यक्रम कन्काई साङ्गीतिक सौगात गर्न गइरहेको छ। यो कार्यक्रममा यहाँहरूले झापा मिलन समाजले आयोजना गर्न गइरहेको कार्यक्रममा आफ्नो कार्यक्रम सम्झेर यहाँहरूको साथ सहयोग रहन्छ भन्ने हामीले विश्वास लिएको छौँ। यहाँहरूको गरिमामय उपस्थितिको लागि पुनः हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद दिन चाहन्छु, समय दिनुभयो। र पनि अहिले तपाईँको चिया पनि कार्यक्रम छ, यहाँभित्रबाट पनि हामीले तानेर यहाँ ल्याएका छौँ र यसको लागि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।